तोरिनिकु भनेको चाहिँ कुखुराको मासु, कुखुराको मासु अथवा चिकेनलाई चाहिँ तोरिनिकु भनेर भनिँदो रहेछ। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E1A2 को लेसन 11 को भोक्याबुलरी पढ्नेछौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आरेरुगी भनेको एलर्जी, एलर्जी आरेरुगी। आरेरुगी बुस्सिचु भनेको चाहिँ एलर्जी हुने तत्त्वहरू। कोही कोही मान्छेहरूलाई बदम खायो भने चाहिँ एलर्जी हुन्छ, कोहीलाई गोलभेडा खायो भने एलर्जी हुन्छ, अथवा ब्याक्टेरियाहरूले पनि यो एलर्जी हुन सक्छ। यसलाई चाहिँ एलर्जी हुने तत्त्व अथवा आरेरुगी बुस्सिचु भनेर भनिँदो रहेछ। त्यस्तै गरी इखा भनेको चाहिँ स्क्विड माछा, स्क्विड माछालाई चाहिँ इखा भनेर भनिन्छ। उरोन्च्या भनेको उलोङच्या, उलोङच्यालाई चाहिँ उरोन्च्या भनेर भनिँदो रहेछ। उरु भनेको बेच्नु, बेच्नु भनेर भन्नुपर्दा उरुको प्रयोग गरिन्छ। एबी भनेको झिङ्गा माछा, श्रिम्पलाई चाहिँ एबी भनिन्छ, झिङ्गे माछालाई चाहिँ एबी। त्यस्तै गरी ओखासी भनेको चाहिँ मिठाई, मिठाई भनेर भन्नुपर्दा ओखासीको प्रयोग गरिन्छ। ओसाके भनेको रक्सी, जापानिज भाषामा चाहिँ रक्सीलाई चाहिँ ओसाके भनेर भनिन्छ। ओसारा भनेको भाँडा अथवा प्लेट, प्लेटलाई चाहिँ ओसारा भनिन्छ। ओच्या भनेको चिया, जापानिज टी अथवा चियालाई चाहिँ ओच्या भनिन्छ। त्यस्तै गरी ओनिगिरी भनेको चामलको बल, चामलको बललाई चाहिँ ओनिगिरी भनेर भनिन्छ। खानी भनेको क्र्याब, क्र्याब भनेर भन्नुपर्दा खानीको प्रयोग गरिन्छ अथवा गङ्गटोलाई चाहिँ खानी भनिन्छ। त्यस्तै गरी खाराआगे भनेको चाहिँ फ्राई गरिएको कुखुराको मासुलाई चाहिँ खाराआगे भनेर भनिन्छ। खाराआगे फ्राई गरिएको कुखुराको मासु। त्यस्तै गरी ग्युनिकु भनेको चाहिँ बिफ, गाईको मासुलाई चाहिँ ग्युनिकु भनेर भनिन्छ। क्यौज्यू भनेको चाहिँ आज दिनभरि, आज दिनभरि भनेर भन्नुपर्दा क्यौज्यूको प्रयोग गरिन्छ। कुदामोनो भनेको फलफुल, फलफुल भनेर भन्नुपर्दा कुदामोनोको प्रयोग गरिन्छ। कौच्या भनेको कालो चिया, कालो चियालाई कौच्या भनेर भनिन्छ। कोना भनेको चाहिँ कुना, कुनालाई चाहिँ कर्नर अथवा कोना भनेर भनिन्छ है। कोप्पु भनेको कप, कप भनेर भन्नुपर्दा कोप्पुको प्रयोग गरिन्छ। कोप्पु ग्लास। गोमी बुकुरो भनेको चाहिँ फोहोर फाल्ने थैलो, फोहोर हामीले हाल्छौँ नि डस्टबिन, गार्बेज ब्यागलाई चाहिँ गोमी बुकुरो भनेर भनिन्छ। त्यस्तै गरी कोमुगी भनेको चाहिँ गहुँ, गहुँलाई चाहिँ कोमुगी भनेर भनिँदो रहेछ। कोमुगीको भनेको चाहिँ गहुँको पिठो, फ्लोरलाई चाहिँ कोमुगीको भनेर भनिन्छ। जाइर्यौ भनेको चाहिँ सामग्री, इन्ग्रेडियन्टलाई चाहिँ जाइर्यौ भनेर भनिँदो रहेछ। साकाना भनेको माछा, माछालाई चाहिँ जापानिज भाषामा साकाना भनेर भनिन्छ। सीफुडो भनेको चाहिँ सी फुड, समुद्री खानेकुरा, माछा हुनसक्छ, झिङ्गा माछा हुनसक्छ, अक्टोपस, त्यसलाई चाहिँ सीफुडो भनेर भनिन्छ, समुद्रमा पाउने खानेकुरा। सियो भनेको चाहिँ नुन, नुनलाई चाहिँ जापानिज भाषामा सियो भनिन्छ। ज्युसु भनेको जुस, जुसलाई ज्युसु भनिन्छ। जुनबी भनेको चाहिँ तयारी, प्रिपरेसनलाई चाहिँ जुनबी भनेर भनिँदो रहेछ। स्यौच्यु भनेको चाहिँ रक्सी, स्यौच्यु भनेको चाहिँ रक्सीको कुनै टाइप, कुनै प्रकारलाई चाहिँ स्यौच्यु रक्सी भनेर भनिन्छ। स्यौहिकिगेन भनेको चाहिँ उपभोग्य म्याद अथवा एक्सपिरेसन डेट, एक्सपायर हुने डेटलाई चाहिँ स्यौहिकिगेन भनेर भनिन्छ। त्यस्तै गरी स्यौहिन भनेको व्यापारिक उत्पादन अथवा सामान, प्रडक्टलाई चाहिँ स्यौहिन भनेर भनिन्छ। स्यौहिन प्रडक्ट अथवा सामान। सुबेते भनेको सबै, सम्पूर्ण भनेर भन्नुपर्दा सुबेतेको प्रयोग गरिन्छ। सुबेते एभ्रिथिङ, सबै, सम्पूर्ण। सोसु भनेको चाहिँ सस, चाउमिनहरूमा राखेर खान्छौँ नि सस, केचप, त्यसलाई चाहिँ सोसु भनेर भनिन्छ। यो काताकानामा रहेको अक्षर रहेको छ। सोसेजी भनेको चाहिँ ससेज, ससेजलाई चाहिँ सोसेजी भनिन्छ। सोबा भनेको चाहिँ फापर वा फापरको चाउचाउलाई चाहिँ सोबा भनिन्छ। बकविट नुडल्सलाई चाहिँ सोबा भनेर भनिँदो रहेछ। सोबाको भनेको चाहिँ फापरको पिठो, पिठोलाई चाहिँ यहाँ सोबाको भनेर भनिन्छ। सोफुतो दोरिङ्कु भनेको चाहिँ सफ्ट ड्रिङ्क, सफ्ट ड्रिङ्कलाई यहाँ सोफुतो दोरिङ्कु भनेर भनिएको छ। दाइजु भनेको चाहिँ भटमास, भटमासलाई चाहिँ दाइजु भनिन्छ। तामागो भनेको चाहिँ अन्डा, अन्डा भनेर भन्नुपर्दा तामागोको प्रयोग गरिन्छ। तारे भनेको तारे सस, डिपिङ ससलाई चाहिँ यहाँ तारे भनिन्छ। चिजु भनेको चाहिँ चिज, चिजलाई चिजु भनिएको छ काताकानामा। त्यस्तै गरी चिजु केकी भनेको चाहिँ चिज केक, चिज केकलाई यहाँ चिजु केकी। चोकोरेतो केकी भनेको चक्लेट केक, चक्लेट केक भनेर भन्नुपर्दा चोकोरेतो केकीको प्रयोग गरिन्छ। देजातो भनेको चाहिँ डेजर्ट अथवा खानापछि खाने दही हुन सक्छ, केक हुन सक्छ, मिठाई हुन सक्छ, त्यसलाई चाहिँ डेजर्ट भनेर भनिन्छ। देजा। तोरिनिकु भनेको चाहिँ कुखुराको मासु, कुखुराको मासु अथवा चिकेनलाई चाहिँ तोरिनिकु भनेर भनिँदो रहेछ। निकु भनेको मासु, निकु मासु। निहोन्स्यु भनेको चाहिँ निहोन्स्यु रक्सी, जापानिज राइस वाइन, निहोन्स्यु रक्सी। अब नेपालमा पनि अब राइस वाइन भनेपछि त जाँड हुन्छ, जापानमा पनि त्यस्तै प्रकारको कुनै रक्सी हुन सक्छ। न्युसेइहिन भनेको चाहिँ दुग्धजन्य उत्पादन, दुधले बनाएको प्रडक्ट्सहरू, दही, पनिर, टोफू आदि चाहिँ हुन सक्छ डेरी प्रडक्ट्समा चाहिँ, दुग्धजन्य उत्पादनहरूमा। न्युसेइबुन भनेको चाहिँ दुग्धजन्य पदार्थ, दुग्धजन्य पदार्थलाई चाहिँ न्युसेइबुन भनेर भनिन्छ। नोमिमोनो भनेको चाहिँ पेय पदार्थ, पिउन मिल्ने पदार्थलाई चाहिँ नोमिमोनोको प्रयोग गरिन्छ। त्यस्तै गरी बाता भनेको चाहिँ बटर, बटरलाई बाता भनेर भनिन्छ। बानाना भनेको चाहिँ केरा, केरालाई चाहिँ बानाना भनिँदो रहेछ। हारारु भनेको चाहिँ हलाल गरिएको खानालाई चाहिँ हरारु भनिन्छ, हारारु। पिनाचु भनेको चाहिँ पिनाट्स अथवा बदमलाई चाहिँ पिनाचु भनिन्छ। यो सबै काताकानामा रहेको अक्षर रहेको छ। बाता, बानाना, हारारु, पिनाचु। त्यस्तै गरी बिरु भनेको बियर, यो पनि काताकानामा रहेको छ। बुतानिकु भनेको सुँगुर अथवा बुङ्गुरको मासु, पोर्कलाई चाहिँ बुतानिकु भनिन्छ। होताते भनेको चाहिँ होताते समुद्री शङ्खे प्रजातिको किरालाई चाहिँ होताते भनिन्छ। मोचु भनेको चाहिँ टिक्नु, टिक्नु भनेर भन्नुपर्दा मोचुको प्रयोग गरिन्छ। याकिसोबा भनेको चाउमिनको एक प्रकार, याकिसोबा चाउमिनको एक प्रकार, फ्राइड नुडल्सलाई याकिसोबा भनिँदो रहेछ। याकितोरी भनेको चाहिँ ग्रिल्ड चिकनलाई चाहिँ याकितोरी भनिन्छ। त्यस्तै गरी याकिनिकु भनेको चाहिँ सेकुवा, ग्रिल्ड मिट, जापानिज ग्रिल्ड मिटलाई चाहिँ याकिनिकु भनेर भनिन्छ। पोलेको मासुलाई चाहिँ अब सेकुवा नै भनिन्छ हैन, याकिनिकु। याकु भनेको चाहिँ पोल्नु अथवा सेक्नु, ग्रिल गर्नुलाई चाहिँ याकु भनिन्छ। यासाई भनेको साग सब्जीहरूलाई चाहिँ यासाई अथवा भेजिटेबललाई चाहिँ यासाई भनेर भनिन्छ। योगुरुतो भनेको चाहिँ योगर्ट, दहीलाई चाहिँ योगुरुतो भनेर भनिँदो रहेछ। राखासेई भनेको चाहिँ बदाम, बदामलाई राखासेई पनि भनिँदो रहेछ, पिनाचु पनि भनिँदो रहेछ। पिनाचु भनेको काताकानामा भयो, अब राखासेई भनेको चाहिँ हिरागानामा रहेछ। रेउहौ भनेको चाहिँ दुवै, बोथ भनेर भन्नुपर्दा रेउहौको प्रयोग गरिन्छ। रिङ्गो भनेको चाहिँ स्याउ, स्याउलाई चाहिँ रिङ्गो भनिन्छ, एप्पल रिङ्गो। वाइन भनेको चाहिँ वाइन, रक्सीलाई वाइन, वाइन रक्सी। वारिबासी भनेको चाहिँ डिस्पोजेबल चपस्टिक, छुट्टी युज गरेर फाल्ने चपस्टिकलाई चाहिँ वारिबासी भनेर भनिँदो रहेछ। गा हाइते इमास्का, यो हालिएको छ भनेर सोध्नु पर्दाखेरि चाहिँ गा हाइते इमास्काको प्रयोग गरिन्छ। अब मैले यहाँ एक्जाम्पल पनि दिएको छु। कोनो केकी निवा नाचु गा हाइते इमास्का, यो केकमा के नट्सहरू, बदामहरू हालिएको छ। अब कोही कोहीलाई चाहिँ बदाम एलर्जिक हुन सक्छ, अब सोध्छ कस्टमरले यो केकमा चाहिँ बदाम हालिएको छ भनेर सोध्नु पर्दा चाहिँ गा हाइते इमास्काको प्रयोग गरिन्छ। यो खात्तारा भनेको हुन्छ भने, हुन्छ भने भनेर भन्नुपर्दा यो खात्ताराको प्रयोग गरिन्छ। त्यस्तै गरी वो चुखाते इमास्का, डज it use अथवा प्रयोग गरिएको छ। अब यहाँनिर चाहिँ एक्जाम्पल दिएको छु मैले। कोनो र्यौरी निवा साकाना ओ चुखाते इमास्का। अब कोही कोहीलाई साकाना मन नपर्न सक्छ, कुनै भेज हुन सक्छ। अब उसले सोध्छ यो रेउरीमा, यो खानेकुरामा चाहिँ साकाना माछा प्रयोग गरिएको छ कि छैन भनेर चाहिँ सोध्न मिल्ने यो वो चुखाते इमास्का प्रयोग गर्न मिल्छ। हस्त, हामीले आज इरोदोरी E1 A2 को लेसन 11 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा चाहिँ हामी लेसन 12 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। बिदा चाहन्छु। हस्त, नमस्ते।